नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्डको निम्ति आज दोस्रो चोटि सर्वदलीय बैठक सम्पन्न। आन्दोलनका आगामी कार्यक्रमहरू गरियो घोषणा। 19 अगस्तदेखि 23 अगस्तसम्म घरभित्रै जनता रहने, 24 र 25मा राके जुलुस, 26मा राजमार्गमा मानव श्रृङ्खला बनाई गोर्खाल्यान्ड मागिने। अनि हिजो बिहान पकडा परेका मोर्चा नेता निमा तामाङलाई आज कालेबुङ न्यायालयमा पेश गरिएपछि पुनः लगियो सिलिगुडी। दार्जिलिङमा सम्पन्न आजको सर्वदलीय बैठकले आन्दोलन स्वरूप विविध कार्यक्रमको निर्णय निकालेको छ। आगामी 19 अगस्तदेखि 23 अगस्तसम्म घरभित्रै जनता, 24 र 25 अगस्तमा राँके जुलुस अनि 26 अगस्तको दिन राजमार्गमा ह्युमन चेन बनाई गोर्खाल्यान्डको माग गर्ने भएको बताइएको छ।
गत 12 अगस्तको दिन दार्जिलिङमा सम्पन्न सर्वदलीय बैठकले आज 16 अगस्तको दिन पुनः सर्वदलीय बैठक सम्पन्न गर्ने निर्णय निकालेको थियो भने सोही निर्णय अनुरूप आज जिमखाना हल दार्जिलिङमा 4 घण्टा लामो बैठक सम्पन्न भएको छ। गोरामुमो, तृणमूल कंग्रेस र माकपा बाहेक पहाडका जम्मै राजनैतिक दल बैठकमा उपस्थित रहेको थियो। 4 घण्टासम्म चलेको बैठकले निकालेको निर्णयहरू पत्रकार सम्मेलन गरी भागोप कार्यकारी अध्यक्ष डाक्टर एनोस दास प्रधानले प्रकाश पारेका छन्। उनले बताए अनुसार आन्दोलनको रूपमा आगामी कार्यक्रमहरू 19 अगस्तदेखि 23 अगस्तसम्म 5 दिन घरभित्रै जनता अर्थात् कोही पनि जनता बाहिर निस्कने छैनन्।
यो अल पार्टीको दोस्रो सभा हो। 12 तारिक अगस्तको दिन पहिलो सभा गोर्खा जनमुक्ति मोर्चाले डाकेको सभामा हामी जो जति पार्टी र गैर राजनैतिक पार्टी, राजनैतिक पार्टीहरूका प्रतिनिधिहरू उपस्थित थियौँ, उहाँहरू नै आज पनि यहाँ यस सभामा उपस्थित थिए। श्री विमल गुरुङकै अध्यक्षतामा मिटिङ सम्पन्न भयो। धेरै लामो बहसपछि अहिले भर्खरै मात्र मिटिङ शेष भयो। अनि यो सबै बहसपछि हामीले अघिल्ला मिटिङमा जुन जुन निर्णयहरू गरेका थियौँ ती निर्णयहरूलाई हामीले फेरि पुनः ग्रहण गर्यौँ। अनि आगामी दिनको कार्यक्रम 19 तारिकदेखि कस्तो कार्यक्रम हुने यसबारेमा धेरै समय लिएर चर्चा विमर्श गरेपछि हामीले निर्णय गर्यौँ 19देखि 23 तारिक अगस्तमा घरभित्रै जनता भन्ने कार्यक्रम, जो 13 र 14 तारिक जो यहाँका गोर्खाल्यान्ड क्षेत्रका हाम्रा गोर्खाल्यान्ड समर्थकहरूले जुन प्रकारको कार्यक्रम गरे, जो बडा सबैले यसलाई स्वागत गरे, अनि त्यही कार्यक्रमलाई सहिँदै स्वागत गर्दै हामी त्यो कार्यक्रमलाई घरभित्रै जनता भन्ने कार्यक्रमलाई पुनः दोहोर्याउन चाहन्छौँ र यो 5 दिनको यो कार्यक्रम हुन्छ।
24 र 25 को साँझ 5 बजे उता राँके जुलुस अनि 26 अगस्तको दिन राजमार्गहरूमा मान्छेको श्रृङ्खला अर्थात् ह्युमन चेन बनाएर गोर्खाल्यान्डको माग गरिने बताइएको छ। यस कार्यक्रममा सडक अवरोध गरिने छैन भनी बताइएको छ भने उपस्थित जनताले पाखुरामा कालो पट्टी लगाई गोर्खाल्यान्डको माग र पोस्टरहरू लगाएर बंगालको वर्तमानको प्रशासनिक तरिकाको विरोध गर्ने बताइएको छ। यी सम्पूर्ण कार्यक्रमको नेतृत्व गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले गर्ने भएको छ, जसमा सम्पूर्ण राजनैतिक दलका अध्यक्ष, उपाध्यक्ष तथा महासचिवहरू रहने बताइएको छ।
अनि 24 र 25 को दिन बेलुकी 2 दिन राके जुलुस सबै सडकहरूमा निकालिनेछ। अनि 26 तारिक एउटा नयाँ कार्यक्रम हामीले घोषणा गर्दैछौँ, ह्युमन चेन, जस दिन घरभित्रका सबै मानिसहरू बाहिर सडकमा 11 बजीदेखि 1 बजीसम्म निस्कनेछन्। सबै राष्ट्रिय राजमार्ग र राज्य के अरे राजमार्गहरूमा सबै सडकहरूमा मानिस निस्केर एकाअर्काको हात समातेर समग्र गोर्खाल्यान्ड प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभित्रका मानिसहरू सडकमा 2 घण्टा उभिएर घिच्रोमा बङ्गाल सरकारका जो अहिले जुन घृणित जो हामी माथिको अत्याचारका नीति छन् त्यसको प्रतिवादमा गर्दै अनि गोर्खाल्यान्डको माग गर्दै पोस्टर टाँगिएका हुन्छन् अनि आफ्नो हातमा कालो पट्टी बाँधेर प्रतिवादको संकेत हामी दिइरहेका हुन्छौँ।
जीटीए विषयमा सोधिएको प्रश्नमा डाक्टर एनोस दास प्रधानले जीटीए विफल भएकोले यसलाई सठिक समयमा विघटन गरिने बताएका छन्।
जीटीए को सम्बन्धमा जुन अडान पछिल्लो सभाले लिएको थियो कि यो जीटीए काम नलाग्ने दुवानी हो, यो जीटीए ले जीटीए यो फेल्योर असफल भएको छ, यसले हाम्रो आकांक्षालाई पूरा गर्दैन र यसलाई उपयुक्त समयमा यसलाई खारिज गरिनेछ भन्ने जो निर्णय पछिल्लो सभाले लिएको थियो, आजको सभाले पनि त्यो निर्णयलाई पुनः हामीले समर्थन गरेर त्यही निर्णय हामीले दोहोऱ्यायौँ।
यसबाहेक आगामी 18 अगस्तको दिन गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले पुनः बैठक गर्ने पनि उनले जनाएका छन्। 19देखि 23 सम्मको घरभित्रै जनता कार्यक्रममा न्यायिक एकाइहरू भने खुल्ला रहनेछन्।
त्यसपछि उपरान्त के कस्तो कार्यक्रम हुन्छ, फेरि यो गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीको सभा 18 तारिकको दिन दार्जिलिङमै बस्नेछ। त्यस दिन आगामी दिनका कार्यक्रमहरू तय हुनेछन्।
34 नम्बर समष्टि सभासद निमा तामाङ अनि उनीसँगै पकडा परेका अन्य 6 जनालाई आज कालेबुङ एसीजीएम कोर्टमा उभ्याइएपछि पुनः सिलगढी पठाइएको छ।
हिजो राति पुलिसले कालेबुङ सिड फार्म स्थित एक सरकारी आवासबाट पक्राउ गरेका जीटीए सभासद तथा युवा सशक्त कार्यकर्ता निमा तामाङ अनि उनीसँगै पक्राउ परेका 6 जना युवाहरूलाई आज कालेबुङ एसीजीएम कोर्टमा उभ्याइएको छ। आज अपराह्न 1 बजी उनीहरूलाई कालेबुङ ल्याइएको थियो। सभासद निमा तामाङ लगायत अन्य 6 जना विरुद्ध जीआर 190.13 अनि जीआर 191.13 अनुसार भारतीय दण्ड संहिताको धारा 143, 186, 353, 506 अनि जीआर 191.13 अनुसार 143, 181, 212, 353 आदि मुद्दा दर्ता गरिएको छ। यी जम्मै मुद्दाहरू कालेबुङकै घटनासँग संलग्न रहेको छ। पक्राउ परेका सबै पार्टी कार्यकर्ताहरूको मुद्दा कालेबुङ एसीजीएम कोर्टमै रहेको कारण उनीहरूलाई यहाँ ल्याइएको बताइएको छ। आज उनीहरूलाई कालेबुङ एसीजीएम कमल सरकारको बेन्चमा उभ्याएपछि 6 दिनको रिमान्डमा सिलगढी पठाइएको सूत्रबाट थाहा लागेको छ। यता कालेबुङ एसीजीएम कोर्टले आगामी 22 अगस्तको दिन अर्को मिति तय गरेको छ। यी पक्राउ परेका 7 जना युवा कार्यकर्ताहरूमध्ये निमा तामाङको स्वास्थ्यमा केही विकृति आएको थाहा लागेको छ। न्यायालयमा ल्याइरहेको समय सभासद निमा तामाङले पत्रकारहरूको प्रश्नको जवाब दिँदै आफूहरूलाई कालेबुङमै पक्रिएको भए तापनि कोर्टमा पुलिसले दिएको बयान अनुसार आफूहरूलाई नक्सलबाडीमा पक्रिएको बनाएकोमा आफू चकित बनिरहेको बताएका छन्। गोर्खाल्यान्डको आन्दोलनमा नेताहरूको पक्राउ गर्दा आन्दोलन शिथिल हुने कुरामा आफू विश्वास नराख्ने उनले बताएका छन्। आफू पक्राउ परे पनि युवाहरूलाई आफ्नो सुझाव दिँदै संयम राखेर आन्दोलनको कार्यक्रमलाई अघि बढाउने सल्लाह उनले कोर्ट परिसरबाट दिएका छन्।
नक्सलबाडीमा लगेर नक्सलबाडीमा पक्राउ गर्यो है। त्यो कुरो चाहिँ अब मैले पनि बुझ्नु सकेको छुइनँ। तर गोर्खाल्यान्डको लागि एउटा आन्दोलन जाने ठुलो कुरो होइन हो।
आन्दोलनको यस्तो पिक टाइममा नेतृत्वहरूलाई पक्राउ गरिरहेको छ, यसले के आन्दोलनलाई शिथिलता
धैर्य राखेर काम गर्नुपर्छ, पार्टीको डिसिप्लिनलाई मेन्टेन गर्नुपर्छ।
गोर्खाल्यान्ड आन्दोलनलाई सहयोग पुर्याउन कर्मचारीहरूले पनि कार्यालय नगई असहयोग आन्दोलन गरेका थिए भने आज कार्यालयहरूमा कर्मचारीहरूको उपस्थितिसँगै सुचारू रूपमा कामकाज भइरहेको देखियो।
गोर्खा जनमुक्ति मोर्चाको अगुवाईमा थालिएको 2007 सालदेखि यताको गोर्खाल्यान्ड प्राप्तिको आन्दोलनमा पटक पटक सरकारी कर्मचारीहरूले पनि असहयोग आन्दोलनको रूपमा कार्यालय नगई सहयोग पुर्याउँदै आइरहेको थियो। यसै क्रममा विगत केही दिन अघि मोर्चाले डाकेको अनिश्चितकालीन बन्दको अवधिमा पनि सरकारी कर्मचारीहरूले कार्यालय नगई असहयोग आन्दोलन छेडेका थिए। कर्मचारीहरूलाई सरकारले वेतन काट्ने, पदोन्नति नगर्ने जस्ता धम्की पनि कार्यालय नगएको कुरालाई लिएर दिएका थिए। सरकारले कार्यालय खुल्ला राखे पनि कर्मचारीहरू कार्यालय नगएर आन्दोलनलाई सहयोग पुर्याएका थिए। यसरी बन्द रहेको कार्यालयहरू हिजोदेखि बन्दलाई शिथिल पारिए पनि स्वतन्त्रता दिवसको कारण कार्यालय बन्द रहेको थियो भने आजदेखि कार्यालयहरू खुल्ला रहनका साथै कर्मचारीहरूको उपस्थितिको साथमा कामकाज पनि सुचारू रूपमा भइरहेको देखियो। यसरी नै डाकघर, ब्याङ्क, एटिएम पनि खुल्ला रहनुका साथै भीडभाडका साथमा मानिसहरूको उपस्थिति रहेको देखियो।
गत 23 जुलाईको दिन 8 माइलमा ढुङ्गाले हिर्काएर एक महिलाको हत्या गरिएको खबर प्रकाशमा आएको थियो भने केही पत्रिकामा उक्त महिलालाई बोक्सीको आरोपमा मारिएको कुरा उल्लेख गरिएकोमा आज परिवार तथा गाउँले पक्षले विरोध जनाएका छन्। गत 23 जुलाईको साँझ कालेबुङको 8 माइलमा 50 वर्षीय दुर्गा दियाली नामक एक महिलालाई साइनोमा भानिज पर्ने मानसिक असन्तुलित व्यक्तिले घरमै टिभी हेरिरहेको समय ढुङ्गाले हिर्काएर हत्या गरेको खबर प्रकाशमा आएको थियो।
उक्त खबर दुईवटा नेपाली पत्रिकाले बोक्सीको आरोपमा महिलालाई मारिएको कुरा उल्लेख गरिएकोले आज पीडित परिवारबाट स्वर्गीय दुर्गा दियाली माथिको यो आरोप सरासर झुटो रहेको बताएका छन्। यसै विषयलाई लिएर आज 8 माइलमा गाउँले अनि परिवार पक्षको एक सभा सम्पन्न भएको छ। सभामा पीडित परिवारका छोरा, आरोपीका मातापिता अनि गाउँका प्रतिनिधिहरूको उपस्थिति रहेका थिए। पीडित परिवारको पक्षबाट महिलाकी जेठा छोरा भरत दियालीले आफ्नी आमामाथिको यस्तो आरोप सरासर गलत रहेको बताएका छन्। यसका साथै आरोपीलाई कानूनले कडा सजाय दिनुपर्ने र अब उनलाई गाउँमा आफूहरूले नस्वीकार्ने बताए भने गाउँले पक्षबाट पनि स्वर्गीय दियालीमाथिको उक्त आरोप झुटो रहेको बताइयो। यसै क्रममा जेठा छोरा भरत प्रधानले यसरी बताएका छन्।
एकदमै गलत छापिएको छ हैन, यसलाई सुधार दियोस्। र अर्को कुरो चाहिँ विशेष त्यो हत्यारा, अब आजसम्म त हामीले सुनेको भरमा छौँ कि उसलाई अब सिलगढी जेलमा पुऱ्याएको छ या कता पुऱ्याएको छ भन्ने सुनेको छौँ। तर पनि अब म प्रशासनलाई चाहिँ म यही भन्छु, यो जुन प्रकारको हत्या भयो, मेरो आमाको एकदमै निर्दय हत्या भएको छ हैन, यसलाई चाहिँ एकदम कठोरभन्दा कठोर कानुनले चाहिँ एकदम ठिक सठिक ढङ्गले यसको न्याय चाहिँ दिया जाओस् भन्ने चाहिँ म एउटा जेठा तर्फबाट।
साथै आरोपीका पिताले पनि छोराको त्यस्तो अमानवीय व्यवहारले आफूहरू क्षुब्ध बनेको र उसले आफ्नो करनीको सजाय पाउनुपर्ने बताउँदै दुर्गा दियाली माथिको आरोप असत्य रहेको बताएका छन्।
अब म चाहिँदैन छोरा, मेरो हात काटेर पठाउँछु। जो गाउँलेले पनि उयो गर्नुपर्छ, उसलाई छोड्ने भनेको एउटा एकदमै हुँदै हुँदैन, उसको जन्म सजाय उसको हुनुपर्छ।
अनिश्चितकालीन बन्दको समयमा राशन दोकानहरूमा राशन बाँड्न नपाएको कारण यसचोटि 2 हप्ताको राशन एकैचोटि बाँडिने महकुमा खाद्य नियन्त्रकले जानकारी दिएका छन्।
महकुमा खाद्य सरबराह कार्यालयदेखि आज खाद्य नियन्त्रक ध्रुव राईले दिएको जानकारी अनुसार अनिश्चितकालीन बन्दको समयमा राशन बाँड्न नपाए पनि यसचोटि 2 हप्ताको एकै पल्टमा बाँड्ने भएको छ। काठमा सबै भए पनि चिनी भने नरहेको उनले जानकारी दिएका छन्।
चिनी छैन, एकदमै निल छ, चिनीको सप्लाई नै छैन, चिनी इरेगुलर छ, रेगुलर छैन। यो रासिन चाहिँ अब प्रायः प्रायः आजदेखि नै हामी दिँदैछौँ। स्टक जो जसले उठाएको छ, न त भोलिदेखि चाहिँ तपाईँहरूले एकदम पाउनुहुनेछ 2 हप्ताको रासिन।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।